दर्शकवृन्द नमस्कार। कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। यो कार्यक्रम विपद जोखिम व्यवस्थापन र न्यूनीकरणसँग सम्बन्धित छ, जुन कुरा तपाईलाई थाहा नै छ। देश अहिले निर्वाचनमय बनेको छ। खास गरी यो संविधान सभाको निर्वाचन भएको कारणले गर्दाखेरि मुलुकभित्र रहेका आम नागरिक, सरकारवाला, अधिकारकर्मी लगायतका सबै व्यक्तिले यो निर्वाचनलाई बडो चासोको साथ हेरिरहेका छन् र यो समयमा देशमा रहेका विभिन्न किसिमका विकास, आर्थिक समृद्धि, राजनीतिक स्थिरता, अधिकार लगायतका सवालहरूलाई स्थापित गर्ने अवसर पनि हो। त्यसै कारणले गर्दाखेरि यी विविध सवालहरूमा बहस बाक्लिने क्रम जारी छ। यसै सन्दर्भमा हामीले जोड्न खोजेको कुरा यो हो कि विपद जोखिम व्यवस्थापन पनि नेपालको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण पक्ष हो। भूकम्पीय दृष्टिकोणले नेपाल उच्च जोखिममा रहेको छ। त्यसमा पनि काठमाडौँ उपत्यका विश्वकै सहरहरूमध्ये एक नम्बरको जोखिममा रहेको सहर अन्तर्गत पर्दछ। यहाँलाई स्मरण गराउँ, विक्रम सम्वत 1990 सालको जस्तै भूकम्प आयो भने काठमाडौँमा 1 लाखभन्दा बढी मानिसहरूको मृत्यु हुने कुरा विभिन्न अध्ययनहरूले देखाएका छन्। त्यसैगरी घाइते र विस्थापितहरूको सङ्ख्या पनि ठुलो मात्रामा हुने प्रक्षेपणहरू भएका छन्, आकलनहरू भएका छन्। यस सन्दर्भमा हामीले हाम्रो सुरक्षित आवास अनि हाम्रो बाँच्न पाउने अधिकारलाई आसन्न संविधान सभाको निर्वाचन नजिकिँदै गर्दाखेरि यो बहस र छलफलमा ल्याउने कि नल्याउने, यो ठुलो प्रश्न हो।
मेरो नवराम श्रेष्ठ, वडा नम्बर 14, भक्तपुर।
वडा नम्बर 14 को बासिन्दा हुनुहुन्छ है। तपाईँहरूको यो सहर पुरानो सहर पनि हो, ऐतिहासिक महत्त्वको सहर पनि हो, तर पछिल्लो समयमा चाहिँ जनसङ्ख्या चाहिँ बढ्दै गयो, घरहरू बढ्दै गयो, तर सहरलाई उचित व्यवस्थापन गर्न चाहिँ सकिया छैन भन्ने कुरा छ। तपाईँलाई कस्तो लाग्छ?
त्यो चाहिँ 100% चाहिँ सही कुरा हो, किनभने चाहिँ यहाँ केही गरी आग लागि दैविक विपत्ति भयो भनेदेखि इभेन कुनै कुनै ठाउँमा यस्तो पनि छ कि एम्बुलेन्सै छिर्न नसक्ने ठाउँहरू छ होइन। तपाईँको बाटो साँघुरो छ, दमकल जाने त कुरै छोडिदियो, त्यहाँ चाहिँ इभन केही इन्सिडेन्ट त्यस्तै भइहाल्यो भने मान्छे समेत जान मुस्किल छ। यस्तो यस्तो ठाउँ पनि छ। त्यसको लागि चाहिँ के के पूर्वाधार तयार गर्नुपर्ने हो, मेरो विचारमा चाहिँ सरकार अथवा स्थानीय निकायले पूर्वाधार चाहिँ तयार गर्नुपर्छ त्यसको लागि।
चुनाव नजिक नजिकै आइरहेछ, राजनीतिक दलका उम्मेदवारहरू भोट माग्न आइरहेका छन् होइन, घर दैलो कार्यक्रममा व्यस्त छन्। उहाँहरू तपाईँहरूको घर दैलोमा आउँदाखेरि यो समस्याको बारेमा तपाईँले छलफल गर्नुभएको छैन?
त्यस्तो चाहिँ खोइ त्यो बेला चाहिँ अलि मनमै नआएको हो कि के भयो हो, त्यस्तो चान्स चाहिँ पाएको छैन, कुरा गर्ने चान्स चाहिँ पाएको छैन। नेताहरूले त जनताको कुरा बुझिदिए राम्रो सबैभन्दा।
भनिहाल्ने हाम्रो टोलमा चाहिँ धेरै गलीहरू छ होइन, बाटो एकदम साँघुरो छ। केही गरी चाहिँ भूकम्प भयो भने हामी उम्कने पनि ठाउँ हुँदैन, खुला ठाउँ खुला क्षेत्र धेरै छैन यहाँ। त्यस्तो भएर यो अब यिनीहरू चाहिँ भर्खर पनि सरकारले स्थानीय निकायहरूले पनि त्यसमा ध्यान दिनुपर्ने छ अहिले।
अब भैँचालो आउँछ, पानी पर्छ होइन, जे जस्तो भए पनि यसको लागि अलि अब जनताहरूले भने कि अब के भन्ने, अब उम्मेदवारहरूले अब राम्रो गरिदिनु पर्यो, जे होस् अब दमकल समकल जाने बाटो बनाइदिनु पर्यो गल्लीभित्रतिर। अब त्यो सुरक्षा के छ कसो छ त्यो सबै हेरिदिनु पर्यो उहाँहरूले। अब हामीले त गर्न त केही सकिँदैन होइन।
कार्यक्रमको सुरुमा प्रस्तुत गर्यौं भक्तपुर जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 का स्थानीय बासिन्दाहरूले विपद जोखिम व्यवस्थापनको सन्दर्भमा राख्नुभएको चासो र सरोकार। अब यसपछि हामी फेरि प्रसङ्ग जोड्छौँ उक्त क्षेत्रका एकीकृत नेकपा माओवादीका तर्फबाट उम्मेदवारी दिनुभएका डीपी ढकालसँग गरिएको कुराकानी। लागौँ यो कुराकानीतर्फ।
चुनाव लाग्यो होइन, नजिकै आछ, कस्तो छ माहौल यता?
चुनावी माहौल एकदम उत्साहजनक छ, यो तपाईँले देखिहाल्नु भएको छ। म भर्खर घर दैलो सिद्धाएर यहाँ तपाईँहरूसँग उपस्थित भएको छु र भक्तपुरको अधिकांश ठाउँहरूको घर दैलो लगभग अब सिद्धिएको छ मेरो एक चरणको घर दैलो।
के का आधारमा तपाईँलाई भोट हाल्ने?
जनताको अधिकारलाई सिंहदरबारमा कुण्ठित भएको अधिकारलाई गाउँमा ल्याउनको निम्ति गरिबहरूको झुपडीहरूमा, मजदुरहरूको झुपडीहरूमा, आदिवासी जनजातिहरूको घर आँगनसम्म त्यो अधिकार ल्याउने कुरा, महिलाहरूको घर आँगनसम्म ल्याउने कुरा, दलितहरू कहाँ लाने कुरासँग नै हाम्रो मुख्य एजेन्डा छ।
तपाईँ अहिले चाहिँ भनौँ न विजय भएर जानुभयो भने एउटा त संविधान निर्माणमा नै तपाईँको भूमिका हुने भयो, त्यो ठिकै छ। त्योभन्दा बाहेक भक्तपुर जिल्लाको चाहिँ अरू चाहिँ विकासका लागि अथवा व्यवस्थित सहरका लागि सबभन्दा प्रमुख मुद्दा के हो जस्तो लाग्छ तपाईँलाई?
तीव्र विकास भइरहेको सहरीकरणलाई ढल, खानेपानी र बाटाहरूको स्तर उन्नतिको समस्या नै मेजर हो र मैले यही मुद्दालाई उठाएको छु प्रमुखताका साथ।
तर नि जति तपाईँले विकास निर्माणको कुराहरू गर्नुभएको छ नि, ती सबै विकास निर्माणको कामलाई चाहिँ प्राकृतिक विपदको जोखिमले चुनौती दिँदो रहेछ क्या। मैले एउटा चाहिँ अध्ययनको निष्कर्ष हेरेको थिएँ, विक्रम सम्वत 1990 सालको जत्तिकै शक्तिशाली भुइँचालो अहिले काठमाडौँ उपत्यकामा गयो भनेदेखि 1 लाखभन्दा बढी मान्छेको त तुरुन्तै तत्कालै मृत्यु हुन्छ, 3 लाखभन्दा धेरै मान्छे मर्छन् भनेको छ। त्यसको एउटा क्षतिको ठुलो हिस्सा भनेको भक्तपुरले लिन्छ। सहर एकदमै पुरानो छ, अव्यवस्थित छ होइन। सहरलाई भनौँ न बन्ने संरचनाहरूलाई मजबुत बनाउनको लागि अलिकति ध्यान दिन नसकिएको हो।
अब यसमा चाहिँ पोलिटिसियनहरूले जस्तो व्यक्तिहरूले बनाउने संरचना भूकम्प प्रतिरोधी बनाउनुहोस् भनेर जनजागरण गराउने, चेतना फैलाउने कुरा आफ्नो ठाउँमा छ। र फेरि हाम्रो भक्तपुर चाहिँ एउटा पुरानो इन्जिनियरिङ भएको सहर हो। तपाईँ भक्तपुरतिर कति जानुभएको छ? म आफै युद्धमा सहभागी भएको एउटा चाहिँ जनयुद्धमा सहभागी भएको एउटा चाहिँ योद्धा हुनुको नाताले पनि म के देख्छु भने भक्तपुरका चाहिँ अधिकांश चाहिँ गल्लीहरू अथवा चाहिँ घरहरू पस्ने ठाउँ तपाईँले देख्नुभयो भने ढोकाबाट छिरेर गल्लीभित्र भित्र चोकमा पुगेर चोकबाट उक्लेर फेरि अर्को गल्लीमा जाने बाटो छ। बालहरू चाहिँ त्यस्तो खालको बनाएको छ। त्यो यसो हेर्दाखेरि चाहिँ हाम्रो भक्तपुरको भित्री सहरहरूको संरचना के भने त्यो वारलाई केन्द्रित गरेर त्यो बेलाको चाहिँ जो राज्य राज्यबिचको लडाइँ हुन्छ नि, राज्य राज्यको लडाइँलाई केन्द्रबिन्दु बनाएर त्यो अर्को शत्रुपक्षको राज्यले आक्रमण गर्दा कसरी सुरक्षित हुने, कसरी मजबुत किल्लाहरू निर्माण गर्ने भन्ने कुरालाई भन्दा एक ढङ्गले भन्नुपर्दा अब ठ्याक्कै शब्द प्रयोग गर्न त मिल्छ कि मिल्दैन, म आफू इन्जिनियरिङको विद्यार्थी होइन, तर मेरो आफ्नो बुझाइमा चाहिँ के छ भने वार इन्जिनियरिङको एउटा परिकल्पना हाम्रा पुर्खाहरूले भक्तपुरमा गरेका रहेछन् र एउटा मजबुत जग, जस्तो तपाईँ पान्तले मन्दिर हेर्नुहोस्, त्यत्रो 90 सालको भूकम्प जाँदा पनि त्यसको जगको त्यो इन्जिनियरिङको कुरा गर्नुहोस् भने हाम्रा पुर्खाहरूले भक्तपुरमा विकास गरेको त्यो स्वस्फूर्त रूपमा विकास भएको इन्जिनियरिङ एकदम परिपक्व खालको देखिन्छ। र अब कतिपय चाहिँ घरहरूको निर्माणका कुराहरू अथवा जीर्ण भएका संरचनाहरूलाई रिफिल गर्ने कुरा र हामी अब यो युनेस्को चाहिँ एउटा हेरिटेज क्षेत्रभित्र परिसकेको ठाउँ भएको हुनाले यहाँको सम्पदालाई फेरि जोगाइराख्नुपर्ने हाम्रा चुनौतीहरू पनि छन्। हाम्रो देशको दुर्भाग्य भन्नुपर्छ कि हामी अहिलेसम्म हाम्रो देशको एकीकृत भू उपयोग नीति नै छैन। सबभन्दा ठुलो हाम्रो देशको विडम्बना यहाँनिर हो भनेको एकीकृत भू उपयोग नीति र व्यवस्थित सहरीकरणको हाम्रो जो राज्यको नीति छैन, त्यो नीतिलाई चाहिँ हामीले संविधान निर्माणको क्रम सँगसँगै सम्बोधन गरेर जानुपर्छ। र पहिलो प्राथमिकता म तपाईँलाई के जोड दिन चाहन्छु भने एकीकृत भूपयोग नीति हुन जरुरी छ। फेरि राजनीतिज्ञहरूको दुई ठाउँ भूमिका हुँदो रहेछ, हेर्नुहोस्, एउटा चाहिँ माग्ने ठाउँमा, एउटा दिने ठाउँमा। भने ऊ पदमा बहाल रहँदाखेरि जनता जनसमुदायले आफ्नो अधिकार प्रयोग गरेर केही विकास निर्माण अथवा जनताका आकाङ्क्षा समस्याहरूलाई सम्बोधन गर्ने ठाउँमा हुँदो रहेछ। अर्को कुरा चाहिँ के भने जनताका समस्या लिएर जनतासँगै चाहिँ पदमा रहेका मान्छेहरूसँग कुराकानी गर्न सक्ने ठाउँमा हुँदाखेरि गर्दो रहेछ। म जुनसुकै ठाउँमा रहँदा पनि यो समस्याको लागि पहल गर्नेछु।
हस्, यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँका स्थानीय बासिन्दाको चासो र राजनैतिक दलका उम्मेद्वारहरूसँगको अपेक्षा के छ त? हेरौँ भक्तपुर दरबार स्क्वायर आसपासमा स्थानीय बासिन्दाहरूसँग गरिएको कुराकानी, जुन कुराकानीलाई हामीले प्रसङ्ग जोडेका छौँ विपद जोखिम व्यवस्थापनको सवालसँग।
जोखिम त अचम्मको जोखिम छ नि। अब गल्ली गल्ली छ है, घर बाक्लो घर, गाडी छिर्ने पनि गाह्रो हुन्छ है।
के के को जोखिम छ जस्तो लाग्छ तपाईँलाई यहाँ?
अब सबै घर पुरानो छ है, घर भत्किला जस्तो पुरानो पुरानो है, भुइँचालो आए पनि भाग्ने ठाउँ कहीँ पाउँदैन।
त्यही बाहिर बाहिर मात्र अलि छ, गल्ली हाम्रै घर एकदम गल्लीभित्र पर्छ। अब हाम्रै घरसँगैको एकचोटि आगो लाग्दाखेरि त दमकल ल्याउँदा त ल्याउनै मिलेन, लाइनहरू त्यो पाइपहरू ल्याउनै सकेन, त्यहाँ सबै जलिसकेको हुन्छ। लास्टमा मात्र ल्याए पनि गाह्रो छ कि, एकदम अप्ठ्यारो छ।
पुर्खा बाजेहरूले बलियो गरेर बनाइरहेछ नि त। अहिलेको नयाँ घरहरू पनि त यसो सिमेन्टहरूले बनाएको छ भनिन्छ। अहिलेको न्यू न्यू स्टाइलले बनाएर तल साँघुरो बनाएर माथि ठुलो बनाइरहेछन् नि। अब यो चाहिँ मलाई त बढी डेन्जर लाग्छ।
नेताहरू भोट माग्न आएको छ कि छैन तपाईँको?
छन्।
तपाईँहरूले चाहिँ यो हाम्रो सहर अलिकति अव्यवस्थित छ, यसलाई व्यवस्थित बनाउनु पऱ्यो भनेर भन्नुभएको छैन?
त्यो त हामीले नभने तापनि गभर्मेन्ट आफैले हेर्नुपर्ने हो। अब हाम्रो टोलमा भन्यो भने बढी नै अनएजुकेटेड पिपुलहरू छन् अहिले पनि। तिनीहरूलाई त खासै यस्तोमा महत्त्व दिँदैन, तिनीहरूले आफ्नो जबमा इम्पोर्टेन्ट दिन्छन्। यस्तोमा यस्तो व्यवस्था त्यस्तोमा भन्दा नि आफ्नो काममा बढी ध्यान दिन्छ। त्यसैले गभर्मेन्ट आफै हेर्नुपर्ने जस्तो लाग्छ।
स्थानीय बासिन्दाको यो सरोकारलाई दलका उम्मेद्वारहरूले चाहिँ कसरी सम्बोधन गर्ने योजना बनाएका छन् त? अबको प्रसङ्ग जोड्छौँ सोही क्षेत्रबाट नेकपा एमालेका तर्फबाट उम्मेदवारी दिनुभएका रन्जु नापितसँग गरिएको यो कुराकानी।
कस्तो लागिरहेछ चुनाव माहौल कस्तो छ यता?
भक्तपुरमा माहौल त एकदम राम्रो छ। अब भक्तपुरमा जुन कि आधा आकाश ढाक्न महिला छ, महिला उम्मेदवार भएको छैन, त्यसकारण चाहिँ मेरो चाहिँ विजय निश्चय छ।
सहर अलिकति अव्यवस्थित छ त्यस्तो लाग्छ तपाईँलाई?
अब पहिलाको हिसाबमा त अहिले व्यवस्थित भन्नुपर्छ, तर यो समय अनुसारको व्यवस्थित चाहिँ अलिक पुगेको छैन।
के गर्न सकिएला यसलाई व्यवस्थित बनाउन? तपाईँ त यो क्षेत्रको उम्मेदवार हुनुहुन्छ, केही कार्यक्रम छ?
एकदम छ। किन भन्दाखेरि यो भक्तपुर एउटा चाहिँ हैन विश्व सम्पदा जिल्ला भएको कारणले चाहिँ यो भक्तपुर जिल्लामा चाहिँ अब एकै ठाउँमा गुचमुच भएर चाहिँ घर बनाएर केही भूकम्प आयो भने हामी बाहिर निस्कने ठाउँ छैन। त्यसकारण चाहिँ यो विभिन्न ठाउँमा अहिले घर बनाउँदाखेरि चाहिँ विशेष गरेर हामी 2.5 तला 3 तला घर बनाएर सबै एकै साइजमा घर बनायो भने त्यो भूकम्पबाट हामी चाहिँ समस्या हुँदैन। त्यो हिसाबमा गयो भने हामी परम्परा विश्व सम्पदालाई पनि हामी बचाउन सकिन्छ।
त यो विषय चाहिँ त्यति प्राथमिकतामा राख्न चाहिँ सक्नु भएको छैन है राजनीतिक दलका चाहिँ उम्मेदवारहरूले।
अब म विजय भएपछि त्यो कुरा चाहिँ अवश्य लागू गर्न चाहन्छु।
अब तपाईँले म विजय भएपछि चाहिँ यो व्यवस्थित सहरीकरणलाई प्राथमिकतामा राखेर काम गर्छु भनेर भन्नुभएको छ। नेपाल सरकारले 2060 सालमा राष्ट्रिय भवन निर्माण संहिता भनेर लिएर आएको थियो। त्यो संहिताको कार्यान्वयन चाहिँ सबै नगरपालिकाहरूमा अनिवार्य रूपमा गराउने भनेर भनेको छ। भक्तपुर एउटा सुगम जिल्ला र यहाँका नगरपालिकाहरूमा पनि भवन निर्माण संहिता चाहिँ पूर्ण रूपमा कार्यान्वयन भएको छैन। त्यसलाई कार्यान्वयन गराउनका लागि तपाईँको भूमिका कस्तो हुन्छ?
कार्यान्वयन गर्नको लागि म मेरो भ्याएसम्म त्यसमा चाहिँ हैन समय दिएर त्यो कार्यक्रमलाई अगाडि बढाउन म मेहनत गर्न चाहन्छु।
पार्टीको घोषणापत्रमा नि नगरपालिकाभित्रका सबै घरहरूलाई भूकम्प प्रतिरोधी बनाइनेछ भनेर भनेको छ। तपाईँले त्यो बुँदा पढ्नुभयो?
त्यो पढिसकेको छ हैन। अब विशेष गरेर त्यो भूकम्प भन्दा पनि विशेष गरेर मैले चाहिँ महिलासँग नजिक भएको कारणले महिलाकै समस्यामा म चाहिँ बढी लागिरहेको छु।
हामी प्राकृतिक विपदको जोखिमको कुराहरू गरिरहेछौँ होइन। भूकम्प जस्ता प्राकृतिक विपदबाट सबभन्दा बढी मारमा पर्ने भने पनि जस्तो तपाईँले महिलाको कुरा उठाइराख्नु भएको छ, महिला, अशक्त, अपाङ्ग, बालबालिका, वृद्ध मान्छेहरूलाई प्राकृतिक विपदले बढी आक्रमण गर्दो रहेछ। त्यसबाट चाहिँ क्षति हुने भनेको चाहिँ त्यही समुदाय बढी हुँदो रहेछ। उनीहरूलाई सचेत पार्नलाई के गर्नु पर्ला?
त्यो सम्बन्धी सचेत पार्नलाई सबभन्दा पहिला अब रेड क्रसको पनि म मेम्बर थिएँ पहिला, महिलाको उपसंयोजकसम्म पनि काम गरिसकेको छ। त्यो भूकम्प सम्बन्धी चाहिँ सचेत गराउन म चाहन्छु, त्यसबाट पनि धेरै हामी बच्न सकिन्छ। अनि अब सबभन्दा पहिला हो आपद विपद पर्दाखेरि कुनै पनि मान्छे चाहिँ आफ्नो बच्चा, आफ्नो आमा, आफू अशक्त कोही बिरामी छ भने उनीहरूलाई बचाउनेतिर लाग्दैन, सबभन्दा पहिला फर्स्ट आफै बच्ने, आफै नै हाम फाल्छ। त्यो हिसाबले चाहिँ सबै नै सचेत हुनुपर्छ। त्यो सबैलाई म चाहिँ सचेत गराउन म पहल गर्न चाहन्छु।
तपाईँ अहिले घर दैलो कार्यक्रममा जुटिराख्नु भएको छ होइन, दैनिक जसो चाहिँ मतदाताको घरमा पुगिराख्नु भएको छ। उहाँहरूसँग भेट्दाखेरि, उहाँहरूसँग अन्तर्क्रिया गर्दाखेरि यो व्यवस्थित सहरीकरणको कुरा, भुइँचालोको जोखिमको कुरा, आगलागीको जोखिमका कुरा उहाँहरूको कतिको चासो बन्दो रहेछ? उहाँहरूले तपाईँहरूलाई यो सम्बन्धी के कार्यक्रम छ भनेर सोध्नुहुन्छ कि सोध्नुहुन्न?
म जति पनि अहिले विभिन्न गाउँ अथवा वडामा जाँदाखेरि यो चाहिँ प्रश्न मलाई अहिलेसम्म गरेको छैन। मलाई विशेष गरेर के कुरामा उहाँले गर्नुभएको छ भन्दाखेरि यो भक्तपुरमा चाहिँ यातायातको व्यवस्था छैन हैन, सडकको छैन, बाटोघाटो अब गाउँमा जाने बाटोघाटोको व्यवस्था छैन, पानीको व्यवस्था छैन, महिलाहरूलाई रोजगारीको व्यवस्था छैन। यो विषय चाहिँ मलाई चाहिँ त्यतिको आएको छैन।
यो विषयमा तपाईँहरूले मतदाताहरूलाई सचेत पार्न नसकेका हो?
जुनसुकै मान्छेले होस् आफू सचेत भएपछि त्यसबाट बच्न त सबै ऊ हुन्छ। सचेत नभएको कारणले त्यो प्रश्न पनि नआएको होला। मलाई एकता भएर गएको भए यो काम गर्न पनि सजिलो हुन्थ्यो होला। त्यसकारण चाहिँ अब म यदि विजय भइसकेपछि सम्पूर्ण महिलाहरू जस्तै भनौँ म नेकपा एमालेको महिला उम्मेदवार हो, तर जुन म विजय भइसके म नेकपा एमालेको मात्रमा चाहिँ उम्मेदवार हुँदैन। यो भक्तपुर जिल्लाको सम्पूर्ण महिलाहरूको, सम्पूर्ण दाजुभाइहरूको हितको लागि म काम गर्छु।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस् त, thank you तपाईँलाई पनि।
क्षेत्रफलका हिसाबले मुलुककै सबैभन्दा सानो जिल्ला भक्तपुरका स्थानीय बासिन्दा र राजनैतिक दलका उम्मेद्वारको विपद सम्बन्धीको सरोकारपछि अब लागौँ काठमाडौँतर्फ। अध्ययनहरूले देखाएअनुसार विक्रम सम्वत 1990 सालको जत्तिकै शक्तिशाली भूकम्प गएमा यहाँका झन्डै 60% घरहरू भत्कनेछन्। लाखौंको सङ्ख्यामा मानिसको मृत्यु हुनेछ र त्योभन्दा बढी सङ्ख्यामा घाइते हुनेछन्। अनि यहाँ रहेका हाम्रा अस्पतालहरूले 80% भन्दा बढी अस्पतालहरूले आफ्नो सेवालाई सुचारू गर्न सक्ने छैनन्। यो पनि अध्ययनले देखाएको तथ्याङ्क हो। जोखिमको मात्रा तुलनात्मक रूपमा भित्री सहरहरूमा बढी छ। स्थानीय बासिन्दाहरू के भन्छन् त? काठमाडौँको हनुमान ढोका आसपासका स्थानीय बासिन्दाको अनुभव प्रस्तुत गर्छौँ सङ्कल्प कार्यक्रमको अबको यो श्रृङ्खलामा।
तत्काल भएको होइन, यो विगत चाहिँ सयौँ वर्ष अगाडिदेखिको अव्यवस्थित प्लानिङले गर्दा भएको समस्या हो। यो ओभरनाइट चाहिँ चेन्ज गर्न सक्ने कुरा पनि भएन। यसको लागि नयाँ नयाँ योजनाहरू पछि भविष्यको लागि चाहिँ गर्नुपर्ने, सोच्नुपर्ने, प्लानरहरूले प्लान गर्नुपर्ने कुरा छ। यो एकजना सभासदले, एउटा मन्त्रीले या कसैले एउटाले गरेर हुने कुरा होइन। यो चाहिँ लङ लास्टिङ प्लानमा पर्ने कुरा हो। मूलत तपाईँको काठमाडौँमा आगलागी र भुइँचालै हो। भुइँचालो चाहिँ अब त्यो अलि असम्म धेरै पछाडि आउने सम्भावना भएको यो भूगर्भविदहरूको आफ्नै चाहिँ ऊ छ, त्यसको बारेमा चाहिँ प्रेडिक्ट छ, त्यो एउटा भयो। तर मूलत आगलागी भने चाहिँ अलि डरलाग्दो हो। काठमाडौँमा धेरै आगलागीहरू भएका छन्, हाम्रो धेरै पनि भएको छैन। 2-3 महिना अगाडि मात्र पनि भयानक भयानक आग लागेको घटनाहरू सुनेका छौँ हामीले। यो चाहिँ विशेष चाहिँ डरलाग्दो छ। र हाम्रो काठमाडौँमा तपाईँको बारुण यन्त्रको चाहिँ जुन परिचालन हो त्यो राम्रोसँग भएको छैन। त्यतातिर चाहिँ सरकारले विशेष ध्यान दिनुपर्ने छ।
यो घर धेरै जोडिएको घरहरू छ नि त, अनि त्यसले गर्दा एउटा घरमा आग लाग्दा धेरै घरहरू त्यो जोखिममा छ नै होइन। अब तर अब यो पहिला पुरानो घरहरू भएको कारणले यो भएको हो। अब बिस्तारै अहिले हुन त अहिले धेरै नै व्यवस्थित हुँदै गएको छ।
यो सहर व्यवस्थापनको लागि नि राजनीतिक दलको नेताहरूले के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
धेरै गाह्रो छ यो त होइन, किनभने अब पुर्खौँ पुर्खादेखिको यसरी जोडेर अब यो आफआफ्नो गरेर बनाएर बसिराख्नु भएको छ। अब यसमा यो भत्काएर अर्को बनाउन पनि त गाह्रै हुन्छ अहिले होइन। अहिले तुरुन्तै भत्काउँछ त्यो त अलिक गाह्रै हुन्छ। अब खास गरी भने चाहिँ जस जहाँसम्म चाहिँ अब यो जुन किसिमको अब आगलागी भयो, भुइँचालोको कुराहरू भयो होइन, त्यसको लागि चाहिँ अलिकति केही व्यवस्था त गर्नैपर्छ।
खै अब घर त अब त्यत्तिकै अब पुरानो त अब बस्ती नै पुरानो बस्ती हो, पहिलाको भन्दा त धेरै नयाँ घर बनिसक्यो यहाँ त अब त होइन। भुइँचालो त अब कति आइसक्यो, तर यतातिर त त्यस्तो केही भएको त छैन अहिलेसम्म त। आग लागि भयो भनेदेखि त अब दमकल छिर्नलाई बाटै छैन, यही हो बाटो, यहीँ आउनुपर्छ, यहीँबाट पाइपहरू तानेर लानुपर्छ। अस्ति आग लागि भएको बेलामा पनि त्यस्तै हो, दमकल आउनलाई पानी पाइप राख्नलाई नै कति बेर लाग्यो। आग लागि त भएको थियो अस्ति।
के गर्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? यहाँका नेताहरूले जो यहाँबाट जितेर जान्छ नि, उनीहरूबाट तपाईँहरू के अपेक्षा गर्नुहुन्छ?
खै मलाई त केही पनि आश छैन, केही होला जस्तो छैन, यो त होला जस्तो लाग्दैन।
हनुमान ढोका आसपासका स्थानीय बासिन्दाको यो चिन्तापछि अबको सन्दर्भ जोड्छौँ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8, जुन क्षेत्रले काठमाडौँको भित्री सहरी भूभागलाई समेट्दछ। यही क्षेत्रबाट नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिनुभएका नवीन्द्र राज जोशीसँग गरिएको कुराकानी अबको प्रसङ्गमा।
मैले स्थानीय मुद्दाको पहिचान गरेको छु। स्थानीय मुद्दाहरूको समस्याको समाधान के गरिकन हुनसक्छ त्यसको मसँग खाका छ र त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता र जाँगर छ। त्यसैले मेरो पहिलो चाहिँ ऊ के भन्दाखेरि मलाई मतदाताले यसकारण मत दिने हो कि मैले जुनसुकै मुद्दा यहाँ उठेको होस् होइन, चाहे त्यो प्रदूषणको विषय लिनुहोस्, चाहे फोहोर मैलाको विषय लिनुहोस्, चाहे पानीको विषय लिनुहोस्, चाहे सडकको विषय लिनुहोस्, चाहे अहिले नदीको सरसफाइको विषय लिनुहोस्, अथवा कुनै पनि सामाजिक कार्य र आधारभूत रूपमा जुन भौतिक पूर्वाधारको आवश्यकता छ सहरलाई, मैले त्यसलाई प्रयास गरेको छु। त्यस्तै तपाईँले यो आर्थिक केन्द्र हो, एउटा चाहिँ भाइब्रेन्ट सिटी, आर्थिक रूपमा यसलाई भाइब्रेन्ट सिटीको रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ भन्ने मेरो योजना छ। त्यस्तै नदीमा चाहिँ जुन सिधै ढल बग्छ त्यो ढललाई रोकेर नदीको दुईतिर ढलको चाहिँ अर्कै व्यवस्था गरेर यो नदीमा सिधै ढल खसाल्नु हुँदैन भन्ने छ। त्यस्तै नदीको वरिपरि 200 चाहिँ फिटसम्म चाहिँ यो वृक्षारोपण गर्नुपर्छ भन्ने छ।
सहर व्यवस्थापनको लागि अथवा त्यो चाहिँ कमजोर भौतिक संरचना, एकदम चाहिँ साँगुरा साँगुरा गल्लीको व्यवस्थापनको के योजना छन् कि?
यसपालिको हाम्रो एजेन्डामा एउटा भैँचालोबाट कसरी बस्ने, त्यसबाट कसरी सचेतता अपनाउने, त्यसका लागि के के जोखिम, त्यो जोखिमबाट बस्ने उपायहरू के के हुन सक्छन् त्यसका बारे अहिले चाहिँ ट्रेनिङहरू पनि भएका छन् र हामीले त्यसका बारे पनि सोचिरहेका छौँ। अब तपाईँले जुन भन्नुभयो अहिले घरहरू यो छन्, अब त्यसमा चाहिँ यो लामो समयको योजना हामीले राख्नुपर्छ। लामो समयको योजना राखेर अवश्य पनि भैँचालोबाट चाहिँ हुन सक्ने सम्भावित खतराबाट बस्नको लागि हामी नगरवासीहरूले केही न केही गर्छौँ, त्यो चाहिँ योजनामा पर्छ।
तपाईँ अहिले घर दैलो अभियानमा हुनुहुन्छ, यहाँका मतदाताहरूको चाहिँ यो व्यवस्थित सहरीकरण अथवा भनौँ न यो भूकम्पीय जोखिम मुक्त सहरका लागि तपाईँसँग के योजना छ भनेर सोध्ने खालको परिपाटी चाहिँ पाउनुभयो कि पाउनु भएन तपाईँले?
त्यस्तो बिना परिपाटी छैन, स्थानीय विकासको कुरा हो। तर मलाई के लाग्छ भने स्थानीय विकासभित्र नै मैले सेक्युरिटीको कुरा गरेँ, सुरक्षाको कुरा गरेँ, मानव सुरक्षाको विषयको कुरा हो। मानव सुरक्षाभित्र यो भूकम्पको कुरा पनि आउँछ र हामीले त्यसलाई केही न केही सचेतता जगाउने र तत्काल हामीले भूकम्प आइहाल्यो भने त्यसबाट कसरी बच्ने भन्ने उपाय सिकाउने यी कुराहरू हामी गर्छौँ।
तपाईँ चाहिँ अबको संविधान सभामा विजयी भएर जानुभयो भनेदेखि यो क्षेत्रलाई व्यवस्थित सुन्दर सहर बनाउन तपाईँको प्रतिबद्धता के हुन्छ? एकचोटि प्रतिबद्धता जनाइदिनुहोस् न।
हामीले काठमाडौँलाई व्यवस्थित बनाउन सक्यौँ, काठमाडौँलाई राम्रो बनाउन सक्यौँ, सुन्दर बनाउन सक्यौँ भने यहाँ आउने विदेशी पर्यटकदेखि लिएर सबैजना हामी प्रभावित पार्न सक्छौँ र काठमाडौँबाट चाहिँ एउटा चाहिँ सन्देश, काठमाडौँको नेतृत्व, चाहे त्यो स्थानीय विकासका कुरा हुन्, चाहे संविधानका कुरा हुन्, कुनै पनि मुद्दामा काठमाडौँको नेतृत्व स्थापित गर्न सकिन्छ भन्ने मलाई विश्वास छ। त्यसका लागि मेरो प्रतिबद्धता काठमाडौँ सहरको सुन्दरता हामीले स्वच्छ सफा हराभरा भनेर भनेका छौँ। त्यसतर्फलाई लाग्नका लागि मैले भने समुदायलाई इन्भल्भ गरेर मेरो कार्ययोजना त्यही छ। यहाँको समुदायलाई म इन्भल्भ गर्छु। यहाँको विभिन्न विविध जात जाति होलान्, स्थानीय बासिन्दा होलान्, आफ्नो आफ्नो समुदाय छ, ती समुदायलाई चाहिँ म चाहिँ बलियो रूपमा चाहिँ उनीहरूलाई चाहिँ संस्थागत गरेर अनि यो काठमाडौँको चाहिँ विकासको लागि स्वच्छ सफा हराभरा काठमाडौँ बनाउनको लागि म अगाडि बढ्छु। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले अघिल्लो श्रृङ्खलादेखि यो सङ्कल्प कार्यक्रममा निर्वाचनको प्रसङ्गसँग विपद जोखिम व्यवस्थापनको सवाललाई जोडिरहेका छौँ। खास गरी काठमाडौँ उपत्यकाभित्रको भूकम्पीय जोखिम र अन्य विपद जोखिम व्यवस्थापनका सवाललाई। निर्वाचन नजिकिँदै गर्दाखेरि अन्य विकासका मुद्दाहरूलाई स्थापित गराउनको लागि जुन प्रयासहरू भएका छन्, विपद जोखिम व्यवस्थापनको सवाललाई पनि बहस र छलफलमा ल्याउनु जरुरी छ, जसले गर्दा यी मुद्दालाई पनि हाम्रो अब बन्ने संविधानमा स्थापित गराउन सजिलो होस्। विपद जोखिम व्यवस्थापनको सवाललाई राम्रोसँग सम्बोधन गर्नु भनेको फेरि पनि हामी भन्छौँ, यो बसोबाससँग अधिकार जोडिएको सवाल हो, यो जीवनको सुरक्षासँग जोडिएको सवाल हो अनि यो सहरको सभ्यतासँग जोडिएको सवाल हो। त्यसैले यो निर्वाचनको माहौलमा हामी पनि कम्तीमा काठमाडौँ उपत्यकाभित्र विपद जोखिम व्यवस्थापन, त्योभित्र पनि भूकम्पीय सुरक्षाको सवाललाई बहस र छलफलमा ल्याउँ। यसले हाम्रो जोखिमको मात्रालाई न्यून गर्न कुनै न कुनै रूपमा मद्दत गर्नेछ। हवस् त, यही सन्देशका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ सकिन्छ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुमा गरिने कुराकानी, प्रस्तुत गरिने सामग्रीका साथ तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई सङ्कल्प टिम बिदा माग्दछ। नमस्कार।